यो खालि एउटा यो भित्र थियो, यो भित्र पनि भरिनु पर्छ। दुःख त यहाँ पो छ त। हजुर।
नेपालको पहिलो होइन यो?
पहिलो।
नेपालको पहिलो।
नेपालको
Scout, scout, clap!
पछि भएर च्यात्तै जान्छ।
यो नेपाल स्काउट ठैब रोभर रेन्जर क्यू विगत 2056 सालदेखि अनवरत रूपले हालसम्म सञ्चालन हुँदै आएको छ। यो भवनको नभएको कारणले गर्दाखेरि धेरै दुःख पाइयो, धेरै त्यो बिरालोले गुण सारेर सार्दा सार्दा हैरान भयो। यसको लागि समाधानको लागि बल्ल बल्ल हामीले दुई टुक्रा जग्गा छोडेका छौँ। दुई टुक्रा मध्ये 4 आना 1 पैसा यो हो। दाता चाहिँ हाम्रो उस्मान महर्जनज्यू हुनुहुन्छ। अर्को 3 आना जग्गा थियो, जग्गा छ। 3 आना जग्गालाई त्यो यथावत छँदैछ। त्यो यथावत 3 आना जग्गालाई अझ त्यो यथावत छ। अब यो जग्गामा हामी चाहिँ लगभग 49 लाखको चानचुनमा 2.5 तल्लाको पाँचवटा कोठाको भवन बनाउने हाम्रो लक्ष्य छ। यो नेपालको सबभन्दा हालसम्मको 21 करोडको सबभन्दा नेपालको पहिलो बिल्डिङ हो। किनभने अब कैयौँ जिल्लामा जिल्ला कार्यालय नै छैन। तर हामीले चाहिँ अब हाम्रो यहाँको समुदायको एउटा सहयोगको कारणले गर्दाखेरि, सहयोग भूमिको कारणले गर्दाखेरि हाम्रो कार्यको मूल्याङ्कन गर्दै यहाँका बासिन्दाहरूले यो भवनलाई सबैले सहयोग गर्ने वचन दिनुभएको छ र आशा छ हाम्रो मेयरज्यू यहीँ हुनुहुन्छ, अब वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, प्रमुख अतिथिको रूपमा मेयरज्यू हुनुहुन्छ, अब विशेष अतिथिको रूपमा हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ। उहाँहरूको तर्फबाट पनि यो भवन निर्माणको लागि र पूर्णताको लागि केही सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दछु। मलाई लाग्छ यसको लागि सर्वपक्षबाट हालसम्म कुनै किसिमको विवाद छैन। हामीले चाहिँ आफ्नै जग्गाको जग्गामा बनाएको हो। त्यस कारणले सबै पक्षबाट यसलाई चाहिँ भवन पूर्णताको लागि सहयोगको आशा गर्दै यो सबै कुरा। अब यो कार्यक्रम, यो हाम्रो शिलान्यास कार्यक्रम यहाँ भयो। यसको औपचारिक कार्यक्रम हाम्रो त्यहाँ 20औँ वर्ष वार्षिक कार्यक्रम हाम्रो उता माथि हाम्रो माथि छ, पुष्पाञ्जली सेकेन्डरी स्कुल चौखेलमा।
त्यो जाने।